हेलो एन्ड नमस्ते गाइस, गुड मर्निङ पनि भन्न चाहन्छु। र अहिले चाहिँ नै मर्निङ टाइम भएको छ र पाथिभरा ट्रिपको डे 2 भ्लगमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। किनकि हामी चाहिँ हिजो फर्स्ट डे चाहिँ यहाँ झापामा आएर बसेको थियौँ, किनकि यहाँको ताप्लेजुङबाट जाने गाडी छुटिसकेको थियो, त्यही भएर हामीलाई एक दिन बस्नुपर्ने भयो। र हिजो हामीले झापा एक्सप्लोर गरिसकेपछि चाहिँ आज हामी भोलिपल्ट चाहिँ बिहान ताप्लेजुङ जान लाग्दैछौँ। र यहाँ चाहिँ एउटा खास कुरा के रहेछ भने उहाँ ताप्लेजुङको पाथिभरा टेम्पलको जुन मेन मन्दिरको पाउ चाहिँ यहाँको स्टार्ट चाहिँ यहाँबाट हुने रहेछ, त्यही भएर यो पोइन्टबाट। त्यही भएर हामी फर्स्ट अफ अल यहाँनिर यो ठाउँबाट जाँदैछौँ। यहाँ गएर यो मन्दिरको दर्शन गरेर, सायद उ त्यो हुनसक्छ, त्यहाँ गएर दर्शन गरेर चाहिँ हामी आज बिहान म बिहानको टाइममा गाडीको थ्रु हामी पाथिभरा जानेछौँ। म गाइज भिडियोहरू डे वाइज हाल्दैछु, त्यही भएर भिडियो मन पऱ्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नु है गाइज। ल तपाईँहरूलाई म भिडियो हाल्दै जानेछु, भिडियो हेर्दै गर्नु है। बिहानीको टाइम छ, एकदम चिसो चिसो हुस्सु लागेको। कुन हो मन्दिर? हामी पहिला यहाँ मन्दिर दर्शन गरेर, यो चाहिँ झापाको चारआली भन्ने ठाउँ है गाइज, झापाको चारआली भन्ने ठाउँमा हो। तराईको विशेषता भनेको यहाँ यो हेर्नु गाइज, हेर्नु सानो सानो मार्केट जतासुकै भेट्न सकिन्छ। हेलो सकिन्छ। ल हेर्नु, हामी चाहिँ यहाँ जाँदैछौँ, सायद मन्दिर उता हुनसक्छ, मन्दिर ऊ त्यो लागेको अघि हो भने देखाएको भन्नु भने यो चाहिँ जस्तो लाग्यो मन्दिर। मलाई चाहिँ पूजा सामग्री किन्ने ठाउँ चाहिँ यहाँ रहेछ। सानो मार्केट चाहिँ बिहानै खोलिदिनु भएको छ, यसले गर्दाखेरि भक्तजनहरूलाई एकदम इजी पनि हुन्छ। हामी चाहिँ फ्यामिलीसँग सायद मन्दिर ऊ त्यो हुनसक्छ है, यही हो नै, यही नै हो रहेछ। ल मन्दिरको नाम चाहिँ तपाईँहरू आफै पढ्नु है गाइस। यही हो। ल हामीले चाहिँ यहाँ पूजा सामग्री पनि किनिसकेको छौँ। उता अब चाहिँ भने हामी मन्दिरतर्फ इन्टर गर्दैछौँ गाइस। ल हेर्नु, मन्दिर चाहिँ यस्तो ठाउँमा रहेछ। यस ठाउँ राम्रो छ, त जस्तो सम्भव हुन्छ मन्दिरहरू बनाउनु पनि राम्रो ठाउँ। अब हाम्रो पहाडमा जस्तो अलिकति त्यस्तै त्यो साह्रो डिफिकल्ट चाहिँ यहाँ हुँदैन है। ल हेर्नु गाइस, मन्दिरको नाम के छ तपाईँहरू आफै पढ्नु होला। श्री पाउ पाथिभरा उत्तरगङ्गा प्रवेशद्वार पर्यटन प्रबन्धन समिति, सायद यही नगरद्वारा नै यो निर्मित मन्दिर हुनुपर्छ। एकदम यो हाइवेकै नजिकै रहेको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ झापाको चारआली भन्ने ठाउँ हो। ल हेर्नु गाइस, यस्तो छ यहाँको इन्टेरियर, यहाँको सर्फेस चाहिँ दामी, म्यानेजमेन्ट राम्रो छ। जे होस् ठाउँ पनि एकदम त्यही अनुसारको बवाल छ। जे के भगवान्को ठाउँमा गौमाता नै आएर बसेको छ गाइस। ल हेर्नु न, के हो यहाँको पनि दामी छ गाइस। ल है, यस्तो बनाएको रहेछ, उतापट्टि नि यस्तो छ, फुल मन्दिरको भ्यू चाहिँ यस्तो छ गाइस। मेन मन्दिर चाहिँ यहाँ है पाउ पाथिभरा रे है, पाउ पाथिभरा, पाथिभराको मेन स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट स्टार्ट हुने रहेछ। यो चाहिँ झापाको चारआली भन्ने ठाउँमा छ। हेर्नु कति ठुलो रुखको मुनि रहेको छ। ए गाइस, कति कति ल हेर्नुहोस् त साथीहरू, कति धेरै मन्दिरको देवता देवी देवताका मूर्तिहरू नै छ। ल हेर्नु, यस्तो राम्रो सजाएर एकदम व्यवस्थित तरिकाले चाहिँ यहाँ राखेको देखिन्छ है। सबै मन्दिरहरूलाई यसरी नै सुरक्षित संरक्षण गरेर यसरी धार्मिक महत्त्व दिएर राख्न सक्यो भने एकदम राम्रो हुन्छ। यहाँ वा यहाँको यस्तो रुखको स्ट्रक्चर हेर्नु न गाइस, कस्तो दामी छ यार। यस्तो जहाँ पाए त्यही हुन सक्दैन नि, यहाँ पुरा एउटा रुखमा अर्को रुख के अरे जोडिएर यस्तो दामीको बनिएको छ। बिहान बिहानको टाइम छ गाइस, एकदम मनै पिसफुल हुन्छ गाइस। यहाँ चाहिँ एकदम ठुलो, यत्रो ठुलो घन्टी रहेछ होइन। ल उहाँले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ। साथीहरू यहाँ हेर्नु त ठ्याक्कै शिवलिङ्ग चाहिँ देखिने, तर अर्कै खालको रियल स्ट्रक्चर, रियल नेचुरल ढुङ्गाबाट बनेको, स्टोनबाट बनेको देवदेव यहाँ छ हेर्ने। ल हाम्रो मम्मी, ठुलबुवा, ड्याडी, ठुलोमम्मीहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ। ल एकदम राम्रोसँग व्यवस्थित तरिकाले बनाएको ठाउँ रहेछ यहाँ चाहिँ। मलाई लास्टै मन पऱ्यो है, सबै ठाउँमा यस्तै खालको व्यवस्थित हुनु पऱ्यो। अन्त यस्तो हेर्नु गाइस, यो बनाएको जस्तो हुन्छ, तर यहाँको ठ्याक्कै एकदम रियल नेचुरल टाइपको देखिन्छ कि यो स्टोनहरू। यस्तो तराईको एभरग्रिन टाइपको जङ्गलको बिचमा गएर झन् यस्तो मन्दिरको थापना यति उत्कृष्ट लेभल, यति राम्रो देखिएको छ कि यसको कुनै कुरा गरे सक्दैछ नि त अन्त। तर भन्दा त्यो रुखको स्ट्रक्चर देखेर चाहिँ म एकदम चक्क भयो क्या, एकदम त्यो आउँदा चाहिँ पुरानो पहिलाको भाइब आउने खालको कि पुरानो पुरानो। ल गाइज, हामीले चाहिँ फाइनल यहाँको होइन के अरे मन्दिर पनि दर्शन गरिसक्यौँ। अब हामी यहाँबाट लाग्छौँ है गाइज। ल अब हामी यहाँबाट पाथिभराको मेन उता अब ताप्लेजुङतर्फको हाम्रो आज यात्रा प्रस्थान हुन्छ गाइज। उता हाम्रो गाडीले वेटिङ गरेर बसिरहेको छ। अब हामी चाहिँ नजिकै परेको भएको कारणले गर्दा यहाँ चाहिँ अब यसो मन्दिरको दर्शन गरेर बाटोमा परेको मन्दिर भनेर आउँदैछ। ल भगवान् रक्षा गर्नुहोस् है पाथिभरा माता, हजुरको पाउमा आउँदैछौँ हामी। रक्षा गर ल। ल गाइज होइन, बिहान बिहानै मन्दिरमा आएको पप्पीहरू आएको।
ऊ अब रहेछ।
ल बिस्कुट खा खा त खा।
ऊ उता पनि अब कतिजना
त्यसले त खाएन यार। ल तिनीहरूले नि छ। ल पप्पीहरूलाई बिस्कुट दिनु पऱ्यो भनेको। ल चे चे ल ल चे ल ल ल ल आइज पुरै पुगेन। ल चे ल कति धेरै आयो पप्पीहरू त यार। खाइसक्यो हेर्नु त बिछोडेको। ल खा भरे खा। क्युट पप्पी आएछ। ल ल खा। यहाँ हेर्नु गाइस, सानो पप्पी। ए त तल होइन, यो नै यिनीहरूले मात्रै खानु खोज्छ सानो। ल यहाँ आइज। ल तर खानै छैन। खाए खाए त्यसलाई यहाँ दिइसक्यो जा छैन अब
हामीले दिइसक्यो सबैलाई खाइदिए भाँडामा।
पप्पीहरू गाइस। ल बिचरा यिनीहरूलाई कसले दिन्छ हो त जा। ल गाइस होइन, हामी चाहिँ के अरे ताप्लेजुङ जाने क्रममा चाहिँ यस्तो ठाउँमा आइपुगिसकेको छ। झापा तराईलाई छोडेर हामी चाहिँ उकालो लागिसकेको छ। गाडीमा, सानो गाडीमा, त्यही अलिक अप्ठ्यारो छ। ठाउँ ठाउँको भिडियोहरू क्लिपहरू हाल्दै जान्छ हाल्न त म। अन्त नि अब के अरे मेन भिडियो चाहिँ म उतै गएर बनाउँछु होइन। त्यही भएर यहाँ हेर्नु, यहाँ ठाउँमा आएर खाजा खाने ठाउँ, अनि त्यसै गरी टोइलेट जाने ठाउँमा चाहिँ रोकेको छ। ठाउँ रमाइलो छ। यो त चिया बगान पनि रहेछ, त मेन चिया बगान माथितिर देखिन्छ होला। ल साथीहरू, हामी चाहिँ नि यस्तो ठाउँमा होटल त्रिवेणी इलाम नगरपालिका 1 राखेजुङमा चाहिँ हामीले खाना खाएर हामीले अब यहाँबाट अगाडि लाग्ने तर्खरमा छौँ है। यस्तो ठाउँमा रहेछ, सानो छ होटल, तर पनि एकदम धेरै मात्रामा भिड हुने रहेछ। यहाँ चाहिँ प्रायः सबै गाडीहरू यहीँ आएर खाना खाने रहेछ। त्यही भएर हेर्नु न, यस्तो ठाउँ छ, यहाँ छु है हामी चाहिँ। हामीले खानासाना नै खाइसकेको छ। यो ठाउँमा त पुरै बाँस, चिया, अम्रिसो बाहेक केही पनि देख्दिनँ है। ऊ त्यहाँदेखि डाँडा काँडा सबै चिया छ तल तल, वरिपरि पुरै बाँस घारी। तर यहाँ बाँस बेच्यो भने खतरा पैसा आउँछ, तर एकदम पुरै बाँसकै जङ्गल छ गाइस यता। हेर्नु न, यहाँ गाडीहरू पुरा सबै फेरि यतैतिर आएर खाजा खाने रहेछ। हाम्रो ताप्लेजुङ पाथिभराको यात्रा जारी छ गाइस। यता चाहिँ फेरि पुरै डाँडामा चिया चिया देखिन्छ। अब हामी चाहिँ यो इलाम चाहिँ अब फर्किँदाखेरि घुम्छौँ, त्यही भएर अगाडि तपाईँहरूलाई थोरै क्लिप देखाउँदै माथि पुरा माथिको भ्लग देखाउँछु है गाइस। ल हेर्दै गाइस, हामीले चाहिँ अब होइन इलामलाई छोडेर यहाँबाट चाहिँ पाँचथर सुरु हुने रहेछ। यो राके बजार भन्ने ठाउँमा आइसकेका छौँ।
फाल्गुनन्द गाउँपालिकाबाट चाहिँ ठुलो बजार रहेछ यहाँ, सिन्धुलीतिर देखिने बजार जस्तो टाइपको। यहाँ चाहिँ हेर्नु, डल्ले खुर्सानीको त पुरा बनाइरहेको गाइस। डल्ले खुर्सानी यहाँ फेमस छ है ठाउँ। साथीहरू, हामी चाहिँ अब होइन पाँचथर जिल्ला र के अरे ताप्लेजुङ जिल्लाको सिमानामा यो काबेली भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर मान्छेहरू बसेर ठाउँ हेर्ने रहेछ, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। हामी पनि यहाँ बसेर एकछिन यो ठाउँहरू चाहिँ खतरा ब्रिज रहेछ, खोला पनि ठुलो छ होइन। यहाँ त्यहाँनिर कति ठुलो छ, कस्तो रहेछ ठाउँ चाहिँ, काबेली भन्ने ठाउँ। ए यहाँ स्पेसली यहाँ रोक्नु कारण चाहिँ एउटा सबैले मानेको देउता पनि रहेछ गाइस, त्यही भएर यहाँ चाहिँ सबैले चढाउँदैछु। हामी पनि यहाँ चढाउँदैछौँ, तपाईँहरू देउता देख्न सक्नुहुन्छ। काबेली भन्ने ठाउँमा गाइस, काबेली छौँ हामी चाहिँ अहिले। त्यही भएर यहाँबाट अब हामी फेरि मास्तिर सुकेटारतर्फ होइन कि ताप्लेजुङतर्फ लाग्छौँ, थाहा छैन अब कतिखेर पुग्छ, अझै टाइम लाग्छ अरे भन्छ। गाइसलाई यहाँको भ्यू तपाईँ देख्न सक्नुहुन्छ पर पनि। काबेलीमा यो कुकुर भेटेर यहाँ आइज। काले। यहाँ नै गाइस, यो कुकुर के भएको होला यार? ल चाहिँ जा, जा, गएर खा। खाँदैन कि आएर धेरै मात्रै त।
रुमको चाहिँ कुन हिसाबले हो? मान्छेको हिसाबले। बजार त पहिलादेखि यही हो।
बजार त पहिल्यैदेखि यही हो। त्यो पुल तरेको।
हुस्से लागेको चाहिँ ठुलो फेरि पनि देखिन्छ।
गाइस, ताप्लेजुङको मेन बजार आइपुगेँ। यही रहेछ यस्तो ताप्लेजुङको मेन बजार हेर्नु रहेछ। ल,
गाडी जाने छ नि।
ठुलो फेदी, सानो फेदी, के के हो बजारहरू।
22-23 किलोमिटर हो।
बजार त पुरै पहाडमा पनि कस्तो पिल्लर उठाएर दामी तरिकाले बनाएको छ बनाउन चाहिँ। ताप्लेजुङ बजार। ताप्लेजुङ बजार गाइस ठुलो छ तर गाइस ताप्लेजुङको मेन चोक बजारमा चाहिँ हेर्नु यो शालिग रहेछ है। कसको शालिग हो? राजा एलामबरको हो कि कसको? ल
होइन, त्यो त जाँदैन ऊ।
यहाँबाट लाग्ने रहेछ बाटो।
यहीँसम्म आएको नि।
अब दामी ठाउँ बनाएको रहेछ। यस्तो पहाडलाई पनि एकदम सही मात्रामा युटिलाइज गरेर हेर्नु यस्तो कलाकृति प्रस्तुत गरिएको छ। गाइस पुरै के हो यहाँ त, यहाँ ठाउँ यस्तो भयो भने पुरै काठमाडौँ स्वर्ग जस्तै ठुल्ठुलो बिल्डिङ घरहरू बनेको छ। हेर्नु दामी ठाउँ छ त यार।
अस्ति त्यहाँ गएर फेरि फर्केर हिजो कुन पत्रकारले हाल्दैछ भिडियो त्यो
ठाउँमा गर्न सकियो भने यस्तो दामी। हेर्नु गाइस ल एउटा त्यो भएर मन्दिरको कारणले गर्दाखेरि ठाउँको यति धेरै विकास हुन सकेको छ। यस्तै हाम्रो भूमिचुली मन्दिरको पनि यस्तै प्रचार प्रसार गर्न सकियो भने त बवाल हुन्छ गाइस। लगायत यहाँ चाहिँ के अरे पाथिभरा दर्शन गर्न आउने कालोजनहरूको लागि स्वागत गर्नलाई गेट राखेको रहेछ।
माथि अहिले हेर्नु न भोलि कति छ।
ल है रातै सचेतना छ। ल गाइस हामी सुकेटार आइपुग्न लागिसकेको छ। हेर्नु है सुकेटार बजार ताप्लेजुङको। यहाँ हेर्नु कति राम्रो छ यार, दुईपट्टि खतरा बनाएको
त्यो उतापट्टि डाँडा त्यो कुन डाँडा हो? त्यो डाँडा हो क्या?
ठाउँ ठाउँमा गेट राखेको छ गाइस। त के अरे
अरे भनेर आउँछ नि हौ।
त्यो अब उसलाई थाहा नै छैन। पर त्यो देखिरहेको नि अहिले भनेको बाटो हो, त्यही बाटो हुँदै जाने हो क्या हामी।
यहाँ हेर्नु गाइस ल सुकेटार परसम्म यस्तो दामी भ्यू देखाएको छ हेर्नु। तर अहिले हुस्सु लगाएर
पुरा र
माथिबाट
पहरा लगाएर खासै राम्रो देखाएको छैन गाइस। पानी परेको बेला भए बबाल देखिन्थ्यो होला।
छैन मन्दिर जाने त।
हेर्नु सुकेटारमा तल्लोपट्टि बजार छ भने यो माथिल्लोपट्टि चाहिँ एयरपोर्ट छ है गाइस।
म त लिन्छ हेलिकप्टर चाहिँ।
फेरि यता म यहाँ माथि आइरहने गाडीहरू मात्रै आउँछ क्या, फेरि अरू सबै तलै हो। म
एक्सर्साइज हो, टेन्सन नगर्नु।
ल गाइस झन् यताको बाटो चाहिँ हाम्रो गाउँतिर जस्तो भर बनाउँदो रहेछ। यो सुकेटारभन्दा माथितिरको बाटो चाहिँ एकदम अफरोड, यस्तो अटो नै आउँछ आउन त फेरि टुङ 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 गरेर। यहाँ चाहिँ अब यहाँ पुरै यता त हुस्सु लागेको छ, केही देखिँदैन। त्यही भएर माथितिर देखाउँछ, त्यहाँ पुरै हुस्सु लागेको छ।
यहाँबाट
यहाँबाट कता उता किन्दा पनि म
ल फाइनली गाइस हामी चाहिँ सानो फेदी भन्ने ठाउँमा आएको छ। यहाँ त यति धेरै मान्छेहरूको भिड, बजार त रमाइलो रहेछ यहाँ त। ओहो हो कति धेरै मान्छे
एकछिन अलि पर।
अहिले हिँड्न थालिसक्यो त मान्छेहरू त। तर माथि यहाँबाट नजिक आएपछि हामी त हिँडेर जानुपर्ने छ यार, यहाँ बस्ने ठाउँ छैन यार यहाँ। त्यही भोलि माथि गएर अर्को ठुलो फेदी भन्ने ठाउँमा गएर बसिसकेपछि चाहिँ बल्ल भोलि बिहान 3 बजीतिर उठेर जानु सजिलो हुन्छ। ताप्लेजुङ पाथिभरा जाने सानो फेदी भन्ने बजार है चाहिँ हेर्नुहोस् यस्तो बवाल छ। राति टाइम भए पनि होइन, हेर्न पुरै झिलिमिली गरेर कति पुरै पारेको छ। ल हामी चाहिँ फाइनल यहाँ आइसकेका छौँ। अब यहाँबाट पनि फेरि हामी माथि हिँडेर ठुलो फेदी भन्ने ठाउँमा त गएर बस्छौँ है। अब यहाँबाट टुई टुई हिँड्नुपर्छ गाइस माथि ठुलो फेदीसम्मसम्म। बिजोक हुने भयो त गाछ बिजोक। ल हेर्नु बजार पुरै मन्दिरै मन्दिरको बजार मात्रै छ।
भोलि उज्यालोमा चाहिँ बनाएको थिएँ।
ल गाइस हामी चाहिँ होइन पुरा पाथिभरा मन्दिर जानको लागि चाहिँ त्यो राइट के अरे साँझ
सुने, मोबाइल अगाडि
अझै आधा भएको छैन।
पख तल आइपुग्यो, त्यही भएर हिँड्दैछु गाइस। यहाँ हेर्नु बजार 8 बजे भयो बिहान झापाबाट हिँडेको मान्छे गाइस बल्ल बल्ल यहाँनिर ठुलो फेदी भन्ने ठाउँमा अहिले 8:30 बेलुकाको 8:30 भन्दा आइपुग्यो, बल्ल आइपुगेको छ हामी। ल हेर्नु आज हाम्रो बास यहीँ हुन्छ। अब ल गाइस भोलि बिहान अर्को भ्लगमा भेटौँ है त गाइस। ल एकछिन एकछिन यहाँको भ्यू देखाउनु तपाईँहरू सबै। हेर्नु न, मान्छे बस्ने ठाउँमा त यस्तो बवाल बनाएको छ। यो ठुलो फेदी रे गाइस, ठुलो फेदी। ए यहाँ त झिलिमिली छ, झिलिमिली छ गाइस। पाथिभराको ठाउँ ठाउँमा यस्तो बवाल बवाल ठाउँ छ। यहाँ मान्छेहरू चाहिँ हिँड्न नसकेर अलि गाह्रो परेको छ त हाम्रो मम्मी, उता हाम्रो ड्याडी झोली तुम्बे बोकेर यता टिङ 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 यहाँ लट्ठी टेकेर, म मात्र लट्ठी नटेक्ने त। ल यता लट्ठी टेकेर हाम्रो ड्याडी यहाँ आइसक्नु भएको छ। मम्मी यता, हजुर यता मम्मी हिँड्न नसकेर यहाँ ठुम परेर। ऊ हाम्रो अर्को ठुलो बाबा र ठुलो मम्मी झन् तलतिरै छ, हिँड्न गाह्रो परेर गाइस। आज यस्तो छ, भोलि उता मन्दिर पुग्ने ठाउँमा के होला।